नेपालको एकीकरण। पृथ्वीनारायण शाह नेपाल एकीकरणका संस्थापक राजा हुन्। उनी विक्रम सम्वत 1779 असार 27 गते गोर्खामा जन्मिएका थिए। उनका पिता राजा नरभूपाल शाह र आमा कौशल्यावती देवी थिइन्। बाल्यकालदेखि नै उनले राजनीतिप्रति गहिरो रुचि राखेका थिए। उनी आफ्नो पिता नरभूपाल शाहबाट प्रभावित भई शासन व्यवस्थाका बारेमा सिक्दै गए। बाल्यकालमा नै उनले युद्धकला, प्रशासन र कूटनीतिक चालबाजीको ज्ञान हासिल गरे। विक्रम सम्वत 1799मा पृथ्वीनारायण शाह आफ्नो पिताको निधनपछि गोर्खाको राजगद्दीमा विराजमान भए। त्यतिबेला नेपाल ससाना बाइसे र चौबिसे राज्यहरूमा विभाजित थियो। गोर्खा सानो राज्य भए पनि बलियो सेनाले सम्पन्न थियो। उनले नेपाल एकीकरणको महत्त्व बुझे र आफ्नो शासनकालमा नेपाललाई एकीकरण गर्ने सङ्कल्प गरे। नेपाल एकीकरणको सपना पुरा गर्न उनले सबैभन्दा पहिले आफ्नो सेनालाई सुदृढ बनाए। उनले आफ्ना सैनिकहरूलाई विशेष प्रशिक्षण दिए। आत्मनिर्भर बनाउन रणनीतिहरू अपनाएर आर्थिक तथा सैन्य सुधार गरे। नुवाकोट विजय नेपाल एकीकरणको पहिलो पाइला। नेपाल उपत्यकामा रहेको काठमाडौँ, भक्तपुर र ललितपुर राज्यहरू व्यापारिक रूपमा सम्पन्न थिए। यी राज्यहरू तिब्बतसँग व्यापार गर्थे, जसले गर्दा तिनीहरूको महत्त्व झन बढेको थियो। गोर्खाका राजाहरूको सपना थियो कि काठमाडौँ उपत्यका विजय गरी नेपाललाई एकीकृत गरियोस्। विक्रम सम्वत 1801मा पृथ्वीनारायण शाहले नुवाकोटमाथि आक्रमण गरे, तर सफल भएनन्। त्यसपछि उनले आफ्नो सेनालाई अझै बलियो बनाए। उनले दोस्रो पटक नुवाकोटमा आक्रमण गर्दा विजय प्राप्त गरे। नुवाकोट विजयले उनलाई थप आत्मविश्वास दियो। नुवाकोट विजयपछि पृथ्वीनारायण शाहको मुख्य लक्ष्य काठमाडौँ उपत्यका थियो। तर काठमाडौँ उपत्यका विजय गर्नका लागि उनलाई किर्तिपुर जस्तो बलियो किल्ला कब्जा गर्नु थियो। विक्रम सम्वत 1814मा उनले किर्तिपुरमाथि पहिलो आक्रमण गरे, तर पराजित भए। दोस्रो पटक आक्रमण गर्दा पनि पराजय भोग्नु पर्यो। त्यसपछि उनले आफ्नो रणनीति परिवर्तन गरे। उनले किर्तिपुरको चारैतिरबाट घेरा हालेर पानी र खाद्यान्न आपूर्ति रोक्ने नीति अपनाए। अन्ततः विक्रम सम्वत 1822मा उनले किर्तिपुरलाई आफ्नो अधीनमा लिन सफल भए। किर्तिपुर विजय गरेपछि काठमाडौँ, भक्तपुर र ललितपुर राज्यहरू त्रसित भए। पृथ्वीनारायण शाहले काठमाडौँलाई चारैतिरबाट घेरे। विक्रम सम्वत 1825को दसैँको दिन काठमाडौँ विजय गरे। त्यसपछि भक्तपुर र ललितपुर पनि उनले नियन्त्रणमा लिए। नेपालको एकीकरण प्रक्रिया जारी राख्दै उनले मकवानपुर, विजयपुर, सिन्धुलीगढी तथा अन्य राज्यहरू पनि आफ्नो नियन्त्रणमा लिए। पृथ्वीनारायण शाह एक कुशल शासक मात्र नभई दूरदर्शी नेता पनि थिए। उनले नेपाललाई सुदृढ राष्ट्र बनाउनका लागि विभिन्न नीतिहरू अपनाए। उनका केही महत्त्वपूर्ण विचारहरू दिव्य उपदेशमा उल्लेख गरिएका छन्। उनका विचारहरूमध्ये प्रमुख विचारहरू यी रहेका छन्। स्वदेशी उत्पादन र आत्मनिर्भर अर्थतन्त्र। उनले भने, नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो। उनले स्वदेशी उत्पादनलाई बढावा दिन र विदेशीहरूसँग बढी सम्पर्क नगर्न सल्लाह दिएका थिए। कूटनीतिक र राष्ट्रिय सुरक्षामा ध्यान। पृथ्वीनारायण शाहले नेपाललाई दुई ढुङ्गाबीचको तरुलको संज्ञा दिएका थिए। उनले भनेका थिए कि नेपाललाई भारत र चीन जस्ता ठुला देशहरूबाट जोगाउन बुद्धिमानीपूर्वक कूटनीति अपनाउनुपर्छ। विदेशीहरूसँग सावधानीपूर्वक व्यवहार। उनले अङ्ग्रेज व्यापारीहरूको नीतिलाई खतरा मानेका थिए र नेपालमा विदेशी व्यापारीहरूलाई बढी प्रभाव जमाउन नदिन सल्लाह दिएका थिए। विक्रम सम्वत 1831मा माघ 1 गते पृथ्वीनारायण शाहको निधन भयो। उनको नेतृत्वमा नेपाल एकीकरण सम्भव भयो, जसले गर्दा नेपाल आजको स्वरूपमा रहन सक्यो। उनी नेपालका एक असल रणनीतिकार, दूरदर्शी राजा तथा राष्ट्र निर्माता थिए। उनकै योगदानको सम्मानमा हरेक वर्ष माघ 2 गते पृथ्वी जयन्ती मनाइन्छ। उनको स्मरणमा आज पनि नेपालीहरू एकताको भावना बोक्छन् र नेपाल राष्ट्रको गौरवको रूपमा उनलाई सम्झन्छन्।